नेपाली फिल्म क्षेत्रको लागि 2081 साल निकै महत्त्वपूर्ण रह्यो, किनभने गत वर्ष नेपाली फिल्मले मात्रै 150 करोड व्यापार गरे। त्यसमा 46 करोड योगदान सर्वकालीन ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गी एक्लैको थियो। दशैंमा प्रदर्शन भएका 4 फिल्मले पनि करिब 40 करोड व्यापार गरे, अर्थात् दशैं र तिहारमा मात्र नेपाली फिल्मले झन्डै 90 करोड कमाएका थिए। घटस्थापनामा रिलिज भएको बेहुली फ्रम मेघोलीले 3 करोड माथि कमाउँदा फुलपातीका 3 फिल्म मध्ये 12 गाउँले 20 करोड, छक्का पन्जा 4ले 15 करोड र घर ज्वाइँले 1.5 करोड ग्रस कमाए। नेपाली फिल्मको इतिहासमै दशैं विदामा यति ठुलो व्यापार भएको यो पहिलो पटक हो। गत वर्षको दशैंमा भएको कमाइले यस वर्षको फुलपातीमा पनि फिल्म रिलिजको बाढी ल्याएको छ। यही असोज 13 फुलपातीमा माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान गरी 3 फिल्म प्रदर्शन हुँदैछन्। यी 3 फिल्ममा कलाकारको लाइनअप बलियो हुनु र प्रचार सामग्री, ट्रेलर र गीतले दर्शकमा राम्रो प्रभाव पारेकाले दशैंमा सुखद व्यापार हुने अपेक्षा गरिएको छ। तर भिडन्तका कारण सो र दर्शक बाँडिने हुँदा 3 फिल्मको व्यापार प्रभावित हुन सक्ने सम्भावना देखिन्छ। माइतीघर र हरिबहादुरको जुत्ताको निर्माण लागत 3 करोड भन्दा माथि छ भने बलिदान 5 करोड भन्दा बढी लागतमा बनेको हो। यसर्थ यी 3 फिल्मले लगानी उठाउन 24 देखि 25 करोड कमाउनु पर्नेछ। अघिल्लो दशैंमा भएको कमाईको आधारमा यो लक्ष्य टाढा छैन, तर यसपालि जेनजी आन्दोलनका कारण अवस्था फरक रहेकाले व्यापारबारे अनुमान लगाउन सकिने अवस्था छैन।